तामाङ चलचित्र गर्दाखेरि पनि अरू तामाङ साथीहरूले बनाएको भन्दा पनि अलिकति छुट्टै किसिमले चाहिँ डाइरेक्सन गरौँ होइन, राम्रो बनाऊँ भनेर चाहिँ हुन्थेँ। तर नेपाली चलचित्र गर्दाखेरि चाहिँ अझ फरक चाहिँ हुँदो रहेछ। तर के छ भने अब सबिन श्रेष्ठ सर पनि अब जनजातिमै पर्नुहुन्छ होइन, अनि हुँदाखेरि चाहिँ हामीले के छ भने अब फेरि सबिन श्रेष्ठ सरलाई लिँदाखेरि फिल्ममा अलिकति केही प्लस पनि हुन्छ, किनकि सबैजना अब नयाँ नयाँ आर्टिस्टहरू भयो भने भोलि हलमा अब दर्शक छिर्नको लागि पनि अलिक गाह्रो हुन्छ। एउटा चिनेको अनुहार भयो भने हामीले मुभी राम्रो बनाएछौँ भने पक्कै पनि माउथ पब्लिसिटीले गर्दाखेरि मान्छे हलसरमा छिर्ने हुन्छ भनेर चाहिँ सबिन सरलाई चाहिँ हामीले राखेको हौँ। अब हामीसँग काम गर्दाखेरि चाहिँ अलिकति मतलब कि अब नयाँ हो भनेर अलिकति हेपेर काम गर्नुहुन्छ कि भन्ने सोचहरू चाहिँ हुन्थ्यो मनमा। तर जुन हिसाबले उहाँसँग एग्रिमेन्ट भयो, कुरा भयो, मैले स्क्रिप्ट सुनाइसके पछाडि उहाँले एकदम धेरै स्क्रिप्टलाई मन पराउनु भयो। ल सर तपाईँ 1 घन्टा टाइम लाग्यो भने त यहाँ त अरू सबै बिजोग हुन्छ नि त भन्दाखेरि, ए म त आइसकेको छु, तपाईँ चाहिँ पो ढिलो भयो त भनेर भन्नुहुन्थ्यो क्या उहाँले। विशेष गरी हामीले चाहिँ अब थोरै गुरुङ, तामाङ, मगर होइन, राई, लिम्बू अनि सँगसँगै छेत्री बाहुन सबैले चिजलाई मिसअप गरेर चाहिँ ए सोल्टिनी बनाएको छौँ। हामी जसरी यो देशमा चाहिँ हामी एक अर्का मिलेर बसेका छौँ, त्यही हिसाबले यो चलचित्र मिलेरै बनाएको जस्तै होइन, त्यो मुभी हेर्दाखेरि थाहा पाउनुहुनेछ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस डिरेक्सन गर्दा अथवा तामाङ चलचित्र डिरेक्सन गर्दा इन्ट्रेस्टिङ पोइन्ट के हुँदो रहेछ?
पोइन्ट त एउटै हो होइन, डाइरेक्सन पार्टहरू अनि हरेक चिज एउटै हो। तर के हुँदो रहेछ भने कलाकारदेखि लिएर होइन हरेक चिजमा चाहिँ अलिक होइन हुँदाखेरि चाहिँ के सोच्थेँ भने अब हामीसँग काम गर्दाखेरि चाहिँ अलिकति मतलब कि अब नयाँ हो भनेर अलिकति हेपेर काम गर्नुहुन्छ कि भन्ने सोचहरू चाहिँ हुन्थ्यो मनमा। तर जुन हिसाबले उहाँसँग एग्रिमेन्ट भयो, कुरा भयो, मैले स्क्रिप्ट सुनाइसके पछाडि उहाँले एकदम धेरै स्क्रिप्टलाई मन पराउनु भयो। अनि त्यस पछाडि अब जुन हिसाबको उहाँको डेट थियो होइन, त्यस्तो टाइममा चाहिँ उहाँले एक दिन पनि हामीलाई कहिल्यै पनि दुःख दिनु भएन। एकदम न त डबिङको बेला न त प्रमोसनको बेला। अहिले हामीले प्रमोसन सुरु गरेको छैनौँ। अब प्रमोसन त सुरु त भइसकेको छ हुन चाहिँ, तर पनि उहाँ अलिक अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँ यताउता हिँड्नु सक्नु भएको छैन। तर पनि हामीलाई चाहिँ त्यति असहज महसुस चाहिँ उहाँले गराउनै भएन। एकदम।
निर्देशकको आँखाले हेर्नुपर्दा सबिन श्रेष्ठ कस्तो व्यक्तित्व पाउनुभयो?
एकदमै राम्रो। मैले अघि नै भने अहिले जुन हिसाबमा चाहिँ हामीले अब मान्छे अलिक चलिसके पछाडि चाहिँ अलिकति अब नयाँहरूले चाहिँ हेप्छन् रे होइन, अब डाइरेक्टरदेखि लिएर प्रड्युसरलाई चाहिँ अलिकति पेल्ने हेप्ने होइन, जुन स्पोर्टमा गइसके पछाडि चाहिँ अलिकति अब नमान्ने, टाइममा बोलाउँदाखेरि टाइममा आइ नदिनु हुने होइन, यस्तो यस्तो कुराहरू सुनेको थिएँ। जुन हिसाबमा मैले सबिन श्रेष्ठ सर अनि जस्तै अब हाम्रो अर्जुन गुरुङ पनि हुनुहुन्छ होइन, उहाँलाई पनि त्यो स्थानमै राखेको छु होइन। जुन हिसाबले मैले सबिन सरको कुरो गर्नुपर्दा मलाई एक दिन पनि उहाँले चाहिँ डिस्टर्ब पनि गर्नु भएन र मैले यति बजे तपाईँ आइपुग्नुपर्छ है भन्दाखेरि उहाँ त्योभन्दा आधी घन्टादेखि 15-20 मिनट अगाडि उहाँ पुग्नुहुन्थ्यो।
ओके।
एक दिन पनि, किनभने सर अनि तपाईँ चाहिँ ढिलो, म त आइसकेँ त भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ झुकाउनुहुन्थ्यो क्या। अनि मैले फोन गरेँ, सर म चाहिँ स्पोर्टमा गइरहेको हुन्थेँ, सर हजुर ठ्याक्कै यति बजे आइपुग्नुपर्छ है भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, ल सर मलाई त अझै टाइम लाग्छ त, अनि कति टाइम सर यार, यहाँ त सबै मान्छे आइसकेको त भन्दा उहाँले के भन्नुहुन्थ्यो भन्दा, सर ल मलाई अझै 1 घन्टा। त्यही हिसाबले नै फिल्म बनेको, कुनै जातलाई छुट्याएको छैन, कुनै उसले गरेको छैन, सम्पूर्णले हेर्ने मिल्ने र सम्पूर्ण हामी जसरी यो देशमा चाहिँ हामी एक अर्का मिलेर बसेका छौँ त्यही हिसाबले यो चलचित्र मिलेरै बनाएको जस्तै होइन, त्यो मुभी हेर्दाखेरि थाहा पाउनुहुनेछ।
कुनै जातिलाई विशेष फोकसहरू बनाएको होइन।
एकदम होइन, फोकस त छ एउटा तामाङ कल्चरसँग चाहिँ थोरै ऊ छ, तर त्यो कल्चरलाई मात्रै उठाएको छैन। फिल्म भनेको विशुद्ध मनोरञ्जन हुनुपर्छ होइन। मान्छेले 2 घन्टा हलमा किन बिताउने भन्दाखेरि चाहिँ हलभित्र मान्छे टिकट काटेर छिरिसके पछाडि चाहिँ 2 घन्टा म चाहिँ आनन्दले मनोरञ्जन लिन्छु है भनेर छिरेको हुन्छ। त्यो मान्छेले आफ्नो टिकट काटेर हलबाट आफ्नै दर्शकहरू धेरै हुनुहुन्छ। निमा लामा तामाङले चाहिँ जुन हिसाबको फिल्महरू बनाउनुहुन्छ तर दर्शकले चाहिँ अति धेरै मन पराउनु भएको छ होइन। त्यही दर्शकहरू अपेक्षित मैले फिल्म बनाएको छु र सँगसँगै पनि अरू दर्शक पनि हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूले चाहिँ अब ए सोल्टिनी चाहिँ सबै उसले त आफ्नो मुभीलाई राम्रो भनेकै हुन्छ। मैले पनि त्यही कुरा गर्नु उचित त लाग्दैन थियो, तर पनि भन्नुपर्छ होइन। राम्रो बनाउने कोसिस गरेको छु होइन। अब तपाईँलाई अब राम्रो लाग्छ कि लाग्दैन, एकचोटि पक्कै पनि नहेरिकन होइन कि हेरेर चाहिँ कमेन्ट गरिदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ। मैले ए सोल्टिनी चलचित्र राम्रो बनाउने कोसिस गरेको छु। पक्कै पनि हलबाट बाहिर निस्किँदाखेरि तपाईँहरूको मनमा चाहिँ ए सोल्टिनी चाहिँ पक्कै छाप बस्नेछ भन्ने लाग्छ मलाई।
पनि आशा गरेको छु एकदम राम्रो बनेको छ र सबै दर्शकहरूले पनि हेर्नुहुन्छ ए सोल्टिनीलाई र यहाँलाई समयको लागि धेरै धन्यवाद।
हस् त।
PNP मिडियालाई पनि धेरै धेरै धन्यवाद।
निर्देशक निमा लामा तामाङज्यूसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न भने अवश्य नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न पनि नबिर्सिनुहोस्।